यो रेडियो नेपाल हो। अब बाबुराम तिमेल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। करिब 11 महिनापछि कांग्रेस केन्द्रीय समिति बैठक हिजोदेखि शुरू। पहिलो दिन विषयगत 4 प्रतिवेदन प्रस्तुत, आजदेखि छलफल शुरू हुने। बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गर्नुहुँदै र दक्षिण कोरियामा बाढ़ीका कारण 50 जनाको मृत्यु, 7 जना बेपत्ता। अब समाचार विस्तारमा। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक हिजोदेखि शुरू भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा विभिन्न चारवटा विषयगत प्रतिवेदनहरू प्रस्तुत भएका छन्। बैठकमा संघ तथा प्रदेश सरकारमा नेपाली कांग्रेसको सहभागिता र गतिविधि सम्बन्धी प्रतिवेदन पेश गर्नुहुँदै नेपाली कांग्रेसका उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले ठूलो दल भएका नाताले नेपाली कांग्रेस सबै राजनीतिक दलहरूलाई साथमा लिएर अगाडि जाने र जनतालाई परिवर्तनको अनुभूति दिलाउने दायित्वमा रहेको बताउनुभयो। उप प्रधानमन्त्री खड्काले जनताको अपेक्षा पार्टीले सरकारमा गएर राम्रो काम गरोस् भन्ने रहेकाले सरकारले जनतालाई उत्साहित र प्रेरित गर्ने खालको काम गर्नुपर्ने बताउनुभयो। यस्तै केन्द्रीय समिति बैठकमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको वार्षिक कार्ययोजना पेश गर्नुहुँदै भदौ 15 गते भित्र पार्टीका भातृ संगठनहरूलाई पूर्णता दिने र भदौ मसान्तभित्र सबै भातृ संगठनहरूलाई पार्टी केन्द्रीय कार्यालयमा वार्षिक कार्ययोजना पेश गर्न लगाइने बताउनुभयो। महामन्त्री थापाले पार्टीको विधानमा 48वटा विभागको व्यवस्था रहेकोमा 22वटा विभाग थप्ने प्रस्ताव पनि बैठकमा पेश गर्नुभयो। बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदमा पार्टीको भूमिका सम्बन्धी प्रतिवेदन पेश गर्नुहुँदै सबैभन्दा ठूलो दलको हैसियतले गठबन्धनको सरकारलाई स्थायित्व दिन कांग्रेसले सोही अनुसारको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। यस्तै बैठकमा अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाले समितिले तयार पारेको प्रतिवेदन पेश गर्नुभयो भने निर्वाचन परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठले निर्वाचन परिचालन समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। बैठक आज फेरि बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी स्वर्गीय सीता दाहालको निधन भएको सातौं दिनमा हिजो प्रधानमन्त्री निवास बालुवाटारमा श्रद्धाञ्जली सभा भएको छ। बालुवाटारमा श्रद्धाञ्जली दिन उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश हरिकृष्ण कार्की, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, पूर्व उपराष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू, राजनीतिक दलका शीर्ष नेताहरू लगायतका व्यक्तित्वहरू पुग्नु भएको थियो। श्रद्धाञ्जली सभामा प्रधानमन्त्री प्रचण्डले शोकको घड़ीमा सबैको समवेदना र साथले पीड़ाबाट निस्कन आफूलाई मदत पुगेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले धर्मपत्नी सीता दाहालले जीवित हुँदा कसैलाई दुःख नदिएको तथा मृत्युको क्षणमा पनि कसैलाई पीड़ा नदिएको उल्लेख गर्दै स्वर्गीय दाहालको उपचारका लागि राज्यबाट कुनै सुविधा नलिएको पनि प्रश्न पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले स्वर्गीय सीता दाहालको उपचारमा संलग्न सबै चिकित्सकलाई धन्यवाद समेत दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्नुहुने भएको छ। आयोजनाको वातावरण मुआवजा वितरण, पुनर्वास तथा पुनः स्थापना इकाई रहेको गोर्खाको सिउरेनी टारमा आयोजनाको फिल्ड कार्यालय उद्घाटन गरिँदैछ। कुल 1200 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि सरकारले बुढी गण्डकी जलविद्युत कम्पनी स्थापना गरिसकेको छ। काठमाडौँ स्थित कम्पनीको प्रधान कार्यालय गत असार 31 गते ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले उद्घाटन गरिसक्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया प्रस्थान गर्नुभएको छ। कम्बोडियामा हुने निर्वाचनको पर्यवेक्षकका रूपमा अध्यक्ष ओली सहितको 6 सदस्यीय टोली मंगलबार राति कम्बोडिया प्रस्थान गरेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। टोलीमा अध्यक्ष ओलीसँगै उहाँकी पत्नी राधिका शाक्य, पार्टीका उपमहासचिव विष्णु रिमाल, अध्यक्ष ओलीका स्वकीय सचिव राजेश बज्राचार्य लगायतका व्यक्तिहरू रहनु भएको छ। भारतको गुजरातमा भइरहेको G20 मुलुकका अर्थमन्त्रीहरूको बैठकका अवसरमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र भारतीय समकक्षी निर्मला सीतारमण बीच आपसी सहयोग र द्विपक्षीय सहयोगका सम्बन्धमा छलफल भएको छ। छलफलका क्रममा भारतीय सहायताबाट नेपालमा सञ्चालित विकास परियोजना कार्यान्वयनमा देखिएका समस्या समाधान गरी समयमै सम्पन्न गर्न दुवै अर्थमन्त्रीले जोड़ दिनुभएको अर्थमन्त्री डाक्टर महतको सचिवालयले जनाएको छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले अल्प विकसित देश एलडीसीलाई सहयोग गर्न विश्व समुदायलाई आग्रह गर्नुभएको छ। अमेरिकाको न्यूयोर्कमा जारी उच्चस्तरीय राजनीतिक फोरमलाई सम्बोधन गर्नुहुँदै उपाध्यक्ष श्रेष्ठले दोहा कार्ययोजनाको समयमा र पूर्ण कार्यान्वयन सुनिश्चित गर्न तथा नवप्रवर्तन र प्रविधि हस्तान्तरणमा सहयोग गर्न विश्व समुदायलाई आग्रह गर्नुभएको हो। ललिता निवास जग्गा प्रकरणमा कृत्य गरेको अभियोगमा पक्राउ परेकाका तर्फबाट सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि आज पनि सुनवाई हुने भएको छ। सर्वोच्चका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको संयुक्त इजलासमा हिजो बहस हुँदाहुँदै समय सकिएपछि उक्त विवादमा सुनवाई हुने भएको हो। यस प्रकरणमा कृत्य गरेको अभियोगमा सचिव कृष्णबहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मिनबहादुर गुरूङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान शुरू गरेपछि सर्वोच्च अदालतमा बन्दीको तर्फबाट रिट निवेदन दायर भएको थियो। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा शुल्क लिने ककनी गाउँपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले शुल्क लिनु संविधानको धारा 228(2), धारा 236, फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 18 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 62 विपरीत देखिएको भन्दै उक्त आदेश गरेको हो। काठमाडौँ जिल्ला अदालतले भेपको प्याकेटमा तस्करी गरी ल्याइएको सुन चोरी गरी बिक्री वितरणमा संलग्न रहेका मध्ये 5 जनालाई थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश दीपक ढकालको इजलासले उक्त प्रकरणमा पक्राउ परी हाल हिरासतमा रहेका सुन चोरी र बिक्री वितरणमा संलग्न रहेका नायब सुब्बा रेवन्त खड्का, सेक्युरिटी गार्ड निर्मल कुमार विक, भन्सार एजेन्ट दिनेश बस्नेत, व्यापारी वेद प्रकाश अग्रवाल र साहेब राव पाण्डुरङ मरगलेलाई मुद्दा प्रपक्षका लागि थुनामा पठाउने आदेश भएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। पछिल्लो समय डेंगू संक्रमण बढेको पाइएको छ। पानी लगातार पर्न थालेपछि डेंगू संक्रमण उच्च भएको हो। सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक रुद्र प्रसाद मरासिनीले एक हप्ता यता संक्रमण बढेको बताउनुभयो। महाशाखाका अनुसार यही असार 27 गते 1337मा संक्रमण भएकोमा साउन 1 गतेसम्म आइपुग्दा यो संख्या बढेर 2930 जनामा डेंगूको संक्रमण देखिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको दुर्वाष्टमी र गौरा पर्व आगामी भदौ 7 गते बिहिबार पर्ने जनाएको छ। दुर्वाष्टमी व्रत अर्थात गौरा पर्व मनाउने सन्दर्भमा विभिन्न संचार माध्यम र सामाजिक सञ्जालमा भ्रम सिर्जना भएपछि समितिले निर्णय सार्वजनिक गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा गत साताको भारी वर्षा र बाढ़ीका कारण मृत्यु हुनेको संख्या 50 पुगेको छ भने अन्य 7 जना बेपत्ता भएका छन्। सरकारी अधिकारी।
अनुसार उत्तरी ग्याङसङ प्रान्तमा 21 र मध्य चुङचेङ प्रान्तमा 19 जनाको मृत्यु भएको हो। ग्याङसङ प्रान्तमा 34 जना घाइते भएका छन्। देशभरका बाढ़ी पहिरोमा परी देशभर 50 जनाले ज्यान गुमाएको योनहाप समाचार समितिले जनाएको छ। पछिल्ला दिनमा लगातार परेको वर्षाले दक्षिण कोरियाका अधिकांश भूभाग डुबानमा पनि परेका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही देशका पहाड़ी भूभागका थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। करिब 11 महिनापछि कांग्रेस केन्द्रीय समिति बैठक हिजोदेखि शुरू। पहिलो दिन विषयगत 4 प्रतिवेदन प्रस्तुत, आजदेखि छलफल शुरू हुने। बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गर्नुहुँदै र दक्षिण कोरियामा बाढ़ीका कारण 50 जनाको मृत्यु, 7 जना बेपत्ता। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।